सपोज सरकार अथी करना छै धार्मिक अनुदान कहि के, ओ धार्मिक अनुदान से कोनो ज्यादा अथी नहि भए रहल छै। जाहिठिना हमरा मुट्ठी दान से चलैके हिसाबसँ गाँवसँ भी ओतेक चीज नहि भए रहल छै, हम फीस भी ओतेक नहि लए सकै छियै, लेकिन चलाना तऽ छै। आखिर समाजके बच्चाके अपन नेपालके जे विद्यार्थी सब छै, नेपालके जे बच्चा छै, काल्हि भविष्यके कर्णधार बनतै, ओकरा तऽ लए कऽ आगू बढ़ैके छै। तऽ ओकर परावीके 3टा राहत दरबन्दी काफी नहि छै, नीमामे भी नहि छै और मावीमे भी नहि छै। एहि खातिर परावीके में भी कम से कम 3टा एडजस्ट करल जाओ, नीमामे भी देल जाओ और मावीमे भी देल जाओ। हर मदरसामे एहि रंग छै जे मदरसामे नहि छै ओकरो करल जाओ। और टीचर तऽ एखन अल्हम्दुलिल्लाह फलाफाल छै, एहि खातिर एक दोसरके मदरसाके स्कूलके एक साथ लए कऽ चलैके प्रयास करल जाओ।
सभाध्यक्षता गरिरहनुभएका सभाध्यक्षज्यू, गोरखापत्र दैनिक कृष्ण यादवज्यू, सेभ the earth अन्तर्गत किताब परियोजनाको फिल्ड अफिसरको रूपमा काम गरिरहनुभएका महेश्वर चौधरीज्यू, गाउँ शिक्षा समितिका सदस्य श्री बेचन यादवज्यू एवं मनोज कुमार मेहताज्यू लगायत विभिन्न सङ्घ संस्थामा विभिन्न तह र तब्कामा रहेर कार्यरत रहनुभएका व्यक्तित्वहरू एवं हाम्रो यस भोक्रा नरसिंह गाउँपालिका अन्तर्गतका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। अब यो कार्यक्रम जुन आयोजना गरिएको छ मानवाधिकार र शिक्षा सुनौलो अवसर हो। यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रा मित्र जयकृष्ण यादवजी, हाम्रो यस गाउँपालिका अन्तर्गत शिक्षाभित्र के कस्ता समस्याहरू रहेका छन्, वर्तमान अवस्था पाउँदा कमसेकम दबावको रूपमा भए पनि यो कुराहरू सम्बन्धित निकायसँग एउटा राम्रो अवसर हो। अब हाम्रो भोक्रा नरसिंह गाउँपालिका हाइवेमा जोडिएको छ, बिचबाट हाइवे गएको छ, तर पनि अलिकति इन्टरनेटको पहुँच एकदमै कम छ। सूचना सञ्चार प्रविधि पालिकाहरूले अन्य र अहिले भर्खरै हाम्रो गाउँ शिक्षा समितिको बैठकको निर्णयले तत्काललाई मन्त्री स्तरीय निर्णयबाट स्वीकृत भएर जारी गरिएको विद्यालय सञ्चालन समिति कार्य ढाँचालाई आधार मानेर त्यहाँ उल्लेख गरिएका मापदण्डहरूलाई पालना गर्ने गरी यो आइतबारदेखि, गत आइतबारदेखि चाहिँ कक्षा 8 देखि माथिका कक्षाहरू सञ्चालन गर्न दिने भन्ने निर्णय गरिएको छ। र सोही अनुरूपले चाहिँ सबै विद्यालयहरूलाई, मतलब कक्षा 8 देखि सञ्चालन हुने त्योसँग सम्बन्धित सम्पूर्ण विद्यालयलाई हामीले पत्र दिइसकेका छौँ र कार्य ढाँचा बनाएर पालिकामा पेश गर्न र स्वीकृत गराएर चाहिँ सञ्चालन गर्नको लागि भनेर हामीले अनुमति दिएका छौँ। अब यसमा अहिलेसम्म एक दुईवटा विद्यालयको बाहेक अरूको कार्य ढाँचा आएको छैन र स्वीकृत भएको छैन। यसमा सम्बन्धित प्रज्यूहरूको ध्यान जाओस्, ध्यान आकर्षण गराउन चाहन्छु। र अन्य तल्ला कक्षाहरूको हकमा यहाँ चाहिँ धेरै प्रसाथीहरूले भन्नुभयो, हाम्रो चाहिँ तल तलको कक्षाहरू मात्रै सञ्चालित छ, विद्यार्थीहरूले अभिभावकहरूले हामीले दिक्क लागिसक्नु भएको छ भनेर। अब त्यो हो, तर यो अवस्था हाम्रो यहाँको मात्रै होइन। अब हप्ता 10 दिनलाई बरु त्यो दिक्क लगाएको कुरालाई सहनु उपयुक्त हुन्छ, तर परिस्थितिलाई मूल्याङ्कन नगरिकन, परिस्थितिलाई चाहिँ मध्यनजर नगरिकन हामीले हतारमा निर्णय गरियो भने भोलि झन् जटिल स्थिति आयो भने त्यसलाई सामना गर्न झनै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामी आन्तरिक तयारीमा लागिरहेका छौँ। अब यो हप्ता 10 दिन 8 देखि माथिका कक्षाहरू हेरौँ, त्यसको नतिजा के आउँछ, त्यस पश्चात चाहिँ पुनः निर्णय गरेर अब 5 कक्षादेखि माथि सञ्चालन गर्न दिने, फेरि त्यसलाई केही दिन हेरेर क्रमशः त्यसलाई तलतिर झार्दै जाने भन्ने हाम्रो आन्तरिक गृहकार्य भइरहेको अवस्था छ। यो कुरो मैले यहाँहरूलाई अवगत गराउन चाहेँ। अब भौतिक संरचनाका कुराहरू र चाहिँ शिक्षक दरबन्दीका कुराहरू यहाँहरूले राख्नुभयो। यो हाम्रो यहाँको मात्रै समस्या होइन, यो सिङ्गो देशभरिको समस्या हो। हाम्रा कुनै पनि विद्यालयहरूमा पूर्ण मात्रामा दरबन्दी सायदै होला, कुनै कुनैमा होला, नत्र प्रायः जसो सम्पूर्णमा चाहिँ दरबन्दी अपुग भएको, अभाव भएकै अवस्था छ। त्यसले गर्दाखेरि अब यो समस्यालाई पूर्ण रूपमा सम्बोधन गर्न सक्ने सामर्थ्य त नेपाल सरकारले मात्रै राख्छ, तर त्यसो भन्दैमा हामीले केही गर्नै नसक्ने भन्ने पनि होइन, त्यसका विकल्पहरू हुन्छन्। जस्तै हाम्रै छिमेकी पालिका कोशी गाउँपालिकाले चाहिँ आफ्नै पालिका स्तरीय स्रोतबाट विभिन्न तहका दरबन्दीहरू सिर्जना गरेर चाहिँ विद्यालयलाई वितरण गरेको छ। त्यहाँबाट चाहिँ केही हदसम्म भए पनि त्यो दरबन्दी अपुग भएको अवस्थालाई सम्बोधन गरेको छ।
हामी पनि त्यो गर्न सक्छौँ। तर त्यसका लागि मैले मात्र प्रतिबद्धता जनाएर हुने कुरा होइन। यो चाहिँ अब जनप्रतिनिधिहरूले, विशेष गरी हाम्रो यहाँको अध्यक्ष उपाध्यक्षज्यूहरूले चाहिँ प्रतिबद्धता जनाउनु पर्यो। यो मैले त यो कुरा उहाँहरूसम्म पुर्याउने हो, त्यसका लागि म जोरदार रूपमा यो कुरा त्यहाँ पुर्याउनेछु, यो विश्वास दिलाउन चाहन्छु। अब भौतिक संरचनाका कुराहरू छन्। अब भवन बनाउने कुरा धेरै लागत लाग्छ, यसमा खर्च धेरै हुन्छ। पालिकाको स्रोत, अब हाम्रो पालिकाको आन्तरिक स्रोत कति नै छ र यहाँको आम्दानीको स्रोत खासै छैन। यहाँ उठेको करले विकास निर्माणको काम गर्न सक्ने भन्ने त्यो अवस्था नै छैन। भनेपछि नेपाल सरकारले या प्रदेश सरकारले जे दिने हो त्यसैलाई हामीले आवश्यकताको आधारलाई, आवश्यकतालाई हेरेर त्यसलाई चाहिँ प्राथमिकीकरण गरेर वितरण गर्ने हो। अब अघिल्लो वर्ष हाम्रो वाससहितको दुईवटा शौचालय आएको थियो, त्यो गएको छ। यो वर्ष वाससहितको दुईवटा शौचालय र दुईवटा चारकोठे भवन आएको थियो, त्यो पनि हामीले गाउँ शिक्षा समितिको निर्णयबाट वितरण गरिसकेका छौँ। अब यही हो, क्रमिक रूपमा हुन्छ, पालो क्रममा अब अति आवश्यकतालाई हेर्दै क्रमशः वितरण गरिँदै जाने कुरा हो, यो हुँदै जान्छ। र अब शिक्षक दरबन्दीका कुराहरूमा अघि हाम्रो शिक्षा समिति सदस्य बेचन यादवजीले पनि भनिसक्नु भएको छ, हामी दरबन्दी मिलानको लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अब दरबन्दी मिलान जतिसुकै गरे पनि हाम्रो अवस्था के हो त भन्दा हाम्रो यहाँ पुलमा दरबन्दी छैन। त्यो कारणले गर्दाखेरि अब सबैलाई पूर्ण बनाउने भन्ने अवस्था रहँदैन। हाम्रो त यहाँ अपुग नै छ दरबन्दी। माथिबाट पठाएको तथ्याङ्क हेऱ्यो भने अब निमावि र मावि तहमा त देशभरि नै अपुग छ। प्राथमिक तहमा चाहिँ हाम्रोमा के देखिन्छ भन्दा लगभग 79वटा दरबन्दी चाहिँ कम छ। माथिबाट शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हामीलाई दिएको आँकडा अनुसार, विवरण अनुसार चाहिँ हामीसँग 79वटा दरबन्दी कम छ। भनेपछि अब त्यो 79वटा दरबन्दी नआउन्जेल त हामीसँग कमै भइरहेको छ। त्यतिन्जेलसम्म अझै अरू विद्यालयहरू थपिएलान्, विद्यार्थी सङ्ख्या अझै बढ्ला गर्दाखेरि त्यो अपुग, त्यो अभावको अवस्था अझै बढ्दै जाने हो। त्यसो हुँदाखेरि हामीले अहिले नै तुरुन्तै सबै सम्बोधन गर्न सकिने अवस्था छैन। हामीसँग जे जति छ भएकोलाई चाहिँ अति आवश्यक जहाँ चाहिँ नहुँदाखेरि चल्नै अति अप्ठ्यारो हुने अवस्था छ, त्यो कुरालाई आधार मानेर हामीले त्यसरी वितरण गरेका छौँ। र अर्को कुरो के पनि भयो भन्दा हामीले एकचोटि चाहिँ जुन विद्यालयबाट अलिअलि विद्यार्थी सङ्ख्याको आधारमा हेर्दाखेरि अलिअलि काट्दा पनि चल्न सक्छ है भन्ने अवस्था देखियो। त्यस विद्यालयका प्रज्यूहरूसँग पनि बसेर छलफल गऱ्यौँ। तर त्यहाँ पनि के देखियो त भन्दा प्राथमिक तहमा चाहिँ दरबन्दी बढी देखियो, तर माध्यमिक र निम्न माध्यमिक तहमा दरबन्दी कम देखियो। उनीहरूले के चाहिँ माथिको पूर्ण हुनु पर्यो, होइन भनेदेखि तलको चलाउने बित्तिकै माथिको कक्षा पनि प्रभावित हुने भयो। र सरहरूको गुनासो के आयो त भन्दाखेरि अब हाम्रो दुःखले अलिअलि चलिरहेको स्कुलको दरबन्दी काटेर अर्को राम्रो बनाउन चाहनुहुन्छ तपाईँहरू भने हाम्रो राम्रो भएको त झनै बिग्रिन्छ भने यसले के फाइदा भयो त भन्दाखेरि वास्तवमा कुरा हो पनि। त्यसैले अब मैले अघि पनि भने हामीसँग 79वटा दरबन्दी चाहिँ प्राथमिक तहको अपुग देखिन्छ। अब यो क्रमिक रूपमा आउँदै जाने हो। हामी प्राथमिकता क्रम निर्धारण गरेर दरबन्दी वितरणको मापदण्ड बनाएका छौँ। त्यही मापदण्डभित्र पर्ने गरी हामी क्रमिक रूपले आएका दरबन्दीहरू विद्यालयहरूलाई आवश्यकतालाई हेरेर वितरण गर्दै जानेछौँ। यो केही समय लाग्छ, त्यतिन्जेलसम्मको लागि हामीले अब यही अवस्थाबाट नै चलाउनु पर्ने अवस्था छ। र यसको एउटा विकल्प भनेको मैले अघि पनि भने हाम्रो पालिकामा यो कुरा राखेर चाहिँ पालिकाले आन्तरिक स्रोतबाट बेहोर्ने गरी केही दरबन्दीहरू सिर्जना गरेर दियो भनेदेखि हामी केही हदसम्म सम्बोधन गर्न सक्ने अवस्था छ, यो कुरा छ। र अब पठन पाठनको हकमा हामी विद्यालयहरू क्रमिक रूपमा सञ्चालन गर्न थालेका छौँ। हाम्रो गाउँपालिकाको अवस्था भनेको प्रत्यक्ष भौतिक उपस्थिति बाहेक अन्य सिकाइका प्रक्रियाहरू लगभग लगभग असम्भव प्राय जस्तो देखिन्छ। त्यसैले प्रत्यक्ष भौतिक सिकाइकै कुराहरू हामी गर्दैछौँ। अब यो हाम्रो यहाँको मात्र समस्या होइन, आज बिहानै मात्रै पनि समाचार भन्दै थियो काठमाडौँ उपत्यकामा अझै पनि केही समय विद्यालयहरू खोल्न नसकिने अवस्था छ भनेर त्यहाँको चाहिँ निष्कर्ष निस्किएको थियो। भनेपछि यो केन्द्रमै राजधानीमै अवस्था छ भने हामीमा यो हाम्रो पालिकाको मात्रै समस्या होइन। त्यसैले अब यो विश्वव्यापी महामारीले ल्याएको प्रभाव हो, यसलाई सहनुको विकल्प छैन। क्रमिक रूपमा अब यो साम्य हुँदै जाला, त्यही अनुसारले हामी अगाडि बढ्दै जानेछौँ। र अन्य कुराहरू भनेको त अब हामीले नीतिगत कुराहरू, मैले भनेको विशेष गरी नीतिगत कुराहरू हेर्ने हो, निर्णय गर्ने भनेको चाहिँ गाउँ कार्यपालिकाले निर्णय गर्छ, शिक्षा समितिले निर्णय गर्छ। त्यसैले मैले पनि यहाँ बसेर केवल तपाईँहरूले भन्नुभएको समस्याहरू सुन्ने हो, टिप्ने हो, अब त्यहाँसम्म पुर्याइदिने हो। त्यसलाई सम्बोधन गर्ने क्षमता, त्यो सामर्थ्य, त्यो अधिकार भनेको चाहिँ कार्यपालिकामा रहन्छ, शिक्षा समितिमा रहन्छ। त्यसैले त्यहाँबाट सम्बोधन होला, त्यहाँसम्म पनि यो कुरो पुगोस् होइन। हाम्रो आयोजक मित्रहरूको तर्फबाट पनि, हाम्रो प्रधानाध्यापकज्यूहरूको तर्फबाट पनि, मेरो तर्फबाट पनि त्यहाँसम्म यो कुरो पुर्याउँ भन्ने म आग्रह गर्न चाहन्छु। र जुन अघि रामु सरले लगायत एक दुईजना सरहरूले गुनासो पनि गर्नुभयो, हामीले माग गरेका छौँ तर यहीँ आएर अध्यक्षज्यूले माग गरेका छैनौँ भनेर यसरी भनिदिनु भयो। माग हामी बारम्बार गर्छौँ तर सुनवाई हुँदैन भन्नुभयो। अब यो विषयलाई हामी के गरौँ भन्दाखेरि बैठकमा चाहिँ हाम्रा विद्यालयका समस्याहरू के के हुन्, सबले आफ्नो विद्यालयका होइन मागहरू त्यहाँ लिएर आउँ, त्यसलाई चाहिँ फाइलै तयार गरेर त्यसलाई म त्यहाँ पुर्याइदिन्छु होइन। त्यो एक हामीसँग पनि प्रबन्ध छ, त्यहाँ चाहिँ हामी अध्यक्षज्यूको टेबलमा पनि पुर्याउँछौँ। त्यसो भएपछि हामीसँग स्पष्ट देखिन्छ टेबलमा कि हामीले माग गरेको कुराहरू हो, हामी त्यसरी लान्छौँ। त्यस पछाडि उहाँहरूले कतिसम्म सम्बोधन गर्न सक्नुहुन्छ त्यो त उहाँहरूको अधिकारको कुरा हो, क्रमिक रूपमा सम्बोधन हुँदै जाला। म यही भन्न चाहन्छु र यति भन्दै आयोजक मित्रहरू पालिकामा हाम्रा शिक्षाका समस्याहरू सुन्नको लागि, यी समस्याहरू यहाँका चाहिँ अवस्थाको बारेमा बुझ्नको लागि जुन कार्यक्रम आयोजना गरिदिनु भयो यसका लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सबसे पहिला विशेष धन्यवाद हम व्यक्त करै चाहै छी। ई शिक्षा सम्बन्धी कार्यक्रम ई भोकरामा ई दोसर बेर छियै, जेकि शिक्षामे बहुत बड़का समस्या सब छै, कियाकि विद्यार्थी सब अखन गाम घरमे खेलते छै, कोरोनाके एकटा कहरके बावजूद कहू या कि पारिवारिक विद्यार्थी कते ओहिने घुमैत रहै छै, कते बकरी चराबै छै तऽ कते गाय भैँस चराबै छै। स्कुलके शिक्षक सब ओहो विद्यार्थीके निगरानी नहि करै छै, ओहनो समस्या सब छै। लेकिन ओहन किसिमके बात अखन तक नहि एलै। कते बेर तऽ हम विभिन्न सबके कहलियै तऽ सरो सब अटेरी देखेलकै, नहि सुनलकै बात सबके। भोकरा नर्सिङके जनता मावि, भोकरा नर्सिङ वार्ड नम्बर 7 मे छै, जनता माविके सुधारके पक्षमे हम बेर बेर अनुगमन करलियै। अखन तक हम लगभग 10 बेरसँ बेसी करने हेबै। बिन्देशी सरके थाहे छै, कते सरके एक दुईटा सरके कारवाइयो करबै लगेलियै। एहन छाड़ा सबके विद्यार्थी क्लासमे रहै वएह ठिना की करै, सिगरेट गाँजा सब किछु खियाबै छलै, सरो कए बेर कड़ाइ करलकै। ओहने किसिमके विद्यालय सब आओर छै, लेकिन ओहन समस्या सब आबके दिनमे नहि आबैके चाही। एते कहैत अजुका कार्यक्रम इएह समाप्त भए गेलै घोषणा करै लए चाहै छी। धन्यवाद।